आयो पहिला ओए क्या भौगोलिक क्षेत्र कि के भन्छ, आफ्नो घरमा भएको चाहिँ वास्तै नहुँदो रहेछ। भग्नावशेष बाजे र बोजू। Hey guys, welcome back to my another video. फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को एउटा नयाँ भिडियोमा र आशा छ हजुरहरू सबैजना एकदमै सन्चै आरामै कुशलै हुनुहुन्छ र मेरो भिडियोलाई पनि अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ है त। गाई घाँस दिएर आउनुभयो मन पनि। अब बाख्रा गोठालो। लु, दुईजनाको आयो। लु, गयो है, गयो है। आमामा। लु, हिजो एक होरी मात्रै भएको थियो, आज दोहोरो भयो है। दुईजना यता गफ गर्दै हुनुहुन्छ। यता चल्दैछ, के भन्छ यसलाई, भलाकुसारी होइन, के भन्छ? सो गाइस, म चाहिँ घाँस काटेर आइसकेँ अनि बोजूहरू चाहिँ घरमै हुनुहुन्छ होइन, गफ गर्दै बसिराख्नु भएको छ दिदीबहिनी। अनि म चाहिँ जाँदैछु ऊ तल्लो डाँडा, त्यहाँनिर चाहिँ म पुगेको छुइनँ भन्दा पनि यो जुन म्याप हाम्रो के अरे चेन्ज भएको छ नि, त्यसपछि चाहिँ पुगेको छुइनँ। कस्तो छ कहाँसम्म छ भनेर हेर्नु मन थियो, अस्तिदेखि मिलिरहेको थिएन क्या। अनि अहिले चाहिँ अलिक फ्री भएँ। अनि बोजूहरूलाई पनि यसो हिँडाउँदै हिँडाउँदै एक्सर्साइज पनि हुन्छ नि त बुढेसकालमा भनेर ल्याउँ कि भनेको, फेरि गफ गर्दै बस्नुहुँदैछ क्या दिदी बहिनी, धेरै पछि भेट हुनुभएको। अनि त्यही माथि अब अलिक गाह्रो पनि हुन्छ नि त, अलिक फर्किने पनि भन्नुहुँदैछ। त्यही भएर म चाहिँ घाँस काट्नु बित्तिकै घर आएँ अनि चेक गरेँ हुनुहुन्छ कि होइन भनेर, अनि ठिकै हुनुहुँदो रहेछ सबै। अनि फेरि म चाहिँ निस्केँ बाजेलाई भनेर चाहिँ, अनि बाजे बोजूहरू चाहिँ घरमै हुनुहुन्छ, मम्मी चाहिँ गोठालादेखि आउनुभएको छैन। अनि मेरो अस्तिदेखिको प्लान चाहिँ के थियो भने खोलातिर जाने अनि यसो सब्जीहरू भेला पारेर ल्याउने सोचिरहेको थिएँ। प्लान क्यान्सल भएको भएकै छ साथीहरू होइन। सो केही छैन, म चाहिँ जाँदैछु त्यहाँ तल जानु पाएँ, अस्तिदेखि जानु मन लागिरहेको थियो। अनि यो चाहिँ बारी नै बारी थियो क्या पहिला यतातिर, यता यहाँनिर एउटा मूल बाटो थियो। अनि यस्तो बारीहरू चाहिँ काटिएर चाहिँ यसरी गएको छ क्या मिठो गरी सरर। अनि मान्छेहरूको भनाइ के छ भने यो बाटोमा चाहिँ भूत हिँड्छ अरे क्या, रातभरि हिँड्छ अरे, भूतै भूत हुन्छ अरे। अब होइन पहिला ओए तिनवटा चराहरू लैनै बसिरहेछ, देखिएन पनि मजाले। अनि यो बाटो चाहिँ पहिला हामी चाहिँ उँधो मोरङ झापा झर्दाखेरि एकदम मूल बाटो रहेछ क्या। म पनि थिएँ रहेछ भन्दा पनि हो। अनि मभन्दा धेरै वर्ष अगाडि भनौँ न, बाउ बाजे बराजु के भन्छ नि, अनि त्यही एकदम पहिल्यैदेखिको बाटो। तर अहिले चाहिँ हिँड्नु छोडेको छ सबै। अब सुविधै सुविधा छ नि त, गाडी को हिँड्ने अहिले होइन, गाडी उदाउँदै फेरि सबै धनी भइसक्यो, बरु पैसा तिर्ने गाडीमा उड्ने, अनि त्यस्तो चलन छ। सो अनि यो मूल बाटोहरू चाहिँ अहिले चाहिँ जङ्गल भएको छ, त्यही भएर पनि यो बाटो धेरै भयो, वर्षै भयो होला नहिँडेको। भन्दा एकचोटि खेताला जाँदाखेरि अलिक तल यो डाँडादेखि चाहिँ नाघेर तल्लो गाउँमा मैले भ्लग पनि बनाएको थिएँ होला कि बनाएको थिइनँ हौ, बनाएको थिइनँ त्यतिखेर सायद, सुरु सुरु थियो मेरो। अनि मलाई लाज लाग्यो क्या बनाउनु मान्छेहरूको अगाडि बोल्नु, त्यही भएर मैले बनाएको थिइनँ होला। अनि लगभग वर्षै हुन आँटिसक्यो, अब भइसक्यो भन्दा पनि हुन्छ। अनि त्यस्तै छ है। पुरानो गोठ यहाँ भत्किएछ। अनि यो हाम्रो घरपट्टिको सबैभन्दा रमाइलो डाँडा भनेको चाहिँ यही हो है, एकदम डाँडामा छ। यतापछि घर पनि छ। यो घर चाहिँ बनाएर यत्तिकै छोड्नु भएको छ, कोही बस्नु हुँदैन यहाँ चाहिँ। जे होस् गन्तीमा घर छ भन्ने चाहिँ छ होइन। अनि यस्तो छ है, छैन हौ गाउँघरमा मान्छे छैन साथीहरू, खुल्ला केही छैन। यी माथि जङ्गलभित्र हाम्रो घर देखिरहेछ, त्यहाँदेखि एकैचोटि माथि देखिरहेछ। पातलो घर, बस्ती पनि पातलो छ। अनि प्लस बस्ती घरहरू धेरै भए पनि ऊ चाहिँ छ क्या, मान्छे छैन क्या धेरै। कहाँ कहाँ कोही विदेश, कोही बसाइसराई, कोही कहाँ। फेरि अलिक कुनै ठाउँमा त अब गाउँतिर होइन पातलो पातलै बस्ती छ, त्यही भएर अलिकति भोज भतेर मर्दा पर्दा पनि कोही सघाउने दाजुभाइहरू यसो आउनु साथी इष्टमित्रहरू भन्दा पनि नपाइने समस्या हुन्छ चाहिएको बेला भनेको बेला है। अमेनी बोजूले यहाँ याक्सिरहनु भएछ, हिजो अस्ति भर्खर ल्याउनु हुँदै, हिजो होला हौ बिउ ल्याउँदै हुनुहुन्थ्यो। कति भएको थियो यार यता नआएको म, कस्तो लागेको। ऊ त्यो स्नेक प्लान्ट कति कति लाएर मान्छेहरूले किन्छ बेच्छ। ऊ त्यहाँ हेर्नु त जङ्गलमा छ यहाँ, ऊ मजाले देखिएको पनि छैन। केही छैन, म भरे आउँदाखेरि देखाउँछु, मैले छोडिहालेछु। जङ्गलभरि त्यहाँ फैलिरहेको छ, मान्छेहरूले कति कति पैसा लगाएर किन्दै सजाउँछ। यहाँ चाहिँ केसाङ याक्टाङ, यो घर पनि लगभग खाली नै भन्दा हुन्छ, कहिलेकाहीँ आएर बस्नुहुन्छ है। अनि यहाँ चाहिँ पुरा बारी थियो ठुलो, रोडले काटियो, सानो भएछ। जिन्दगी पनि अहिले त साथीहरू के सोचेको थिएँ जिन्दगीमा के के भयो आज भने जस्तै भइसकेको छ। आयो नसोचेको नसोचेको भइरहेछ। त्यही पनि हाँस्नु चाहिँ छोड्नु हुँदैन भनेर तपाईँहरूलाई भन्दा पनि मैले मलाई नै भनिरहेको छु ज्यादा चाहिँ। यत्रो यत्रो ढुङ्गाहरू निस्केछ रोड खन्दाखेरि। यो रोड बनाएदेखि म आएकै छैन क्या। अनि अस्ति एकैचोटि झरेको थियौँ नि त समितिबाट हामी सबैजना ग्रुपै। अनि बनिएपछि म उँधो बसेँ, यहाँ आएर बनिसक्यो के के भयो। अनि अहिले मात्र आएर हेर्नु पाउँदैछु। यहाँ चाहिँ एउटा घर चाहिँ, यहाँ चाहिँ बस्नुहुन्छ एकजना बोजू अनि अङ्कल बस्नुहुन्छ यहाँनिर चाहिँ। ए नि ल ल ए मूल बाटो चाहिँ यता हो होइन, यता पो गएको रहेछ बाटो त। यो सबै मोरङ है अब साथीहरू, यो जति छ नि यो यति मात्रै हो इलाम। यो भिर भिर त्यो तल खोला छ, अनि त्यहाँदेखि उता सब मोरङ, सब मोरङ, यति यतिमै चेन्ज। सो अनि के छ भने चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ अब ऊ त्यो डाँडासम्म जुन मैले मूल बाटो चाहिँ यता हो है भने नि, त्यहाँसम्म चाहिँ चिसो छ। अनि त्यहाँदेखि अब यता हुँदा लाग्यो नि, म जाँदैछु नि अहिले यतापट्टि अब तातो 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 हुँदै जान्छ क्या, अचम्म तरिकाको यहाँनिर चाहिँ ऊ छ क्या, भौगोलिक क्षेत्र कि के भन्छ हौ छ। अनि त्यसपछि हाम्रो घरदेखि अलिक माथि अलिक एउटा डाँडा छ, अलिक माथि भन्दा पनि अलिकति माथि एउटा डाँडा छ होइन, त्यहाँदेखि अझै माथि जानुपर्छ हिँड्दै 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 चिसो चिसो चिसो, त्यहाँदेखि अलिकति माथि फेरि अर्को डाँडा छ, चिसो चिसो चिसो, त्यहीँ त्यहीँ क्या कति धेरै चेन्ज छ मौसम। अब यतापट्टि तातो हुन थाल्छ, गर्मी गर्मी हुँदै जान्छ। मेरो यस्तो डरलाग्दो, यहाँ भिर भत्क्यो भने के हुने हो। तर पनि मान्छेलाई सुविधा त चाहिएकै हुन्छ, जति जेसुकै होस् होइन। ए घुमीफिरी त यहीँनिर आउने रहेछ नि त, यहीँ हो मूल बाटो ठ्याक्कै झर्ने, कति सर्टकट। अन्त कति घुम्दा घुम्दा यहाँनिर त है यस्तो भिर भत्केछ हौ। ल हेरौँ त सबै मोरङहरू, यो चाहिँ इलाम होला है यिनीहरू चाहिँ, उ त्यो खोलादेखि उता सबै मोरङ। यस्तो भिर भत्किरहेछ है रोड खन्नुले। अन्त भनाइ नै छ नि, जति समस्या जति सुविधा उति समस्या।
अब यो कहिलेसम्म रोकिने हो, पानी धेरै पऱ्यो भने अझै जान्छ कि भन्ने डर होइन। अनि यस्तो डरलाग्दो देखिरहेको छ होइन, ऊ त्यहाँ बाटो क्या फेरि, यो चाहिँ बाटो, अनि ऊ तलतिर घर छ, ओहोरदोहोर गर्नुहुन्छ त्यहाँदेखि यस्तो उकालो। यस्ता यस्ता ठाउँतिर रोड घुमाएका छन्। हेरौँ त यस्तो डरलाग्दो भिरहरू, तर रोकिसकेको। बालुवाहरू लाग्दैछ है साथीहरू, यहाँसम्म रहेछ रोड, अम्रिसो बारीसम्म। यस्तो छ है हाम्रो वारिपारिको वातावरण। हुस्से लागेर है बर्खाले सबै यस्तो भएको छ। ऊ माथि गोरुले हेर्दैछ, कौन है ये, देखिँदै पनि छैन क्यामेरामा त। केही छैन, म त्यही बाटो जान्छु अब। कौन है ये? अनि क्या मेरो बुवाको पनि ठुलो इच्छा थियो यो रोड हेर्ने। यहाँनिर अलिअलि भिडियो पनि बनाउनुहुन्थ्यो, अनि भिडियोहरू बनाउने कति भनिराख्नुहुन्थ्यो क्या, रोड हेर्ने हेर्ने हेर्ने, कस्तो भयो होला कस्तो भयो होला भन्नुहुन्थ्यो। लास्टमा त रोड बन्नु बित्तिकै लास मात्रै आइराखेको क्या। कस्तो विडम्बना है, सोचेर पनि सोचेर ल्याउँदा पनि घिरघिर्तो भइने। ओहो, हेलो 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 दाजुहरू, हेलो। यहाँ पनि चार पाते, तिन पाते चार पाते हुँदो रहेछ मकै। म यहाँदेखि हेर्दा त फेरि घरै घर देखिन्छ त। ल म चाहिँ लागेँ बोजूको घरतिर। मलाई चाहिँ बोजूदेखि अलिक डर लाग्छ कि, खतरा हुनुहुन्छ, खिच्दिनँ होला सायद मजाले। आमै यो त कुन खालको लसुन हौ? सो गाइस, म चाहिँ बोजूकोदेखि निस्किसकेँ होइन। अनि यहाँ धनियाँ उखाली लैजाए भन्नुहुँदैछ कोमाले, अनि म चाहिँ धनियाँ उखाल्नु आएँ। आफ्नो घरमा नभएको चिज त खुब रहर लाग्दो रहेछ के, आफ्नो घरमा भएको चाहिँ वास्तै नहुँदो रहेछ। अहिले यो हाम्रो घरमा भने मलाई वास्तै हुन्थेन, यहाँ हाम्रो घरमा छैन क्या, यसपालि छर्नु भएन रहेछ। अनि त्यही भएर रहर कति रमाइलो लाग्दैछ, मतलब कति खुसी क्या, वाउ धनियाँ भन्ने जस्तो हुँदैछ। कति अलिकति लानु पर्यो चटपटेतिर। मजाले गफ लगाइराखेँ कोमासँग। भोलि जब हुन्छौँ हामी, हामी। कस्तो राम्रो क्या लोकल धनियाँ, वाउ। यत्रो यत्रो मुठा 10 रुपियाँ 20 रुपियाँ भन्छ तल। उखाल्नु पाएको उखालेँ साथीहरू, यति नै लानु पऱ्यो, फेरि अर्कोचोटि बरु खाइयो भने सुकिजान्छ क्या नत्र। ए यहाँ पनि छ खाल्ला, खुल्ला घर, खाल्ला होइन खुल्ला घर, कोही बस्नु हुँदैन यहाँ पनि, कहिले काहीँ बस्नुहुन्छ आउनुहुन्छ। अनि फेरि बसाइ सराई अरूतिर पनि छ नि त। कफी फुल्दो रहेछ त यहाँ त भर्खर, हाम्रोमा त पाकिसक्यो त। वाउ कस्तो राम्रो धनियाँ नि। छु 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 छु। ल साथीहरू, अब चाहिँ घर जान्छु, बेलुकाको खानासाना अलिअलि यताउति बनाउँछु, दिन्छु, खान्छु है। अनि आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जति पनि जना साथीहरूले चाहिँ यस्तो माया यति धेरै सपोर्ट गर्नुभएको छ है, म कमेन्टहरू हेरिराखेको छु, तर रिप्लाई चाहिँ दिएको छुइनँ कतिको होइन, कतिवटा भिडियोको। केही छैन, बिस्तारै बिस्तारै दिनेछु है। अनि एकदम पोजिटिभ पोजिटिभ कमेन्ट्सहरू गर्नुभएको छ हजुरहरूले। अनि जे होस् साथीहरू धेरैजना देख्दाखेरि, पोजिटिभ देख्दाखेरि चाहिँ मन धेरै हल्का हुँदो रहेछ। धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। सो आफ्नो ख्याल चाहिँ राख्नु होला है, अनि यसरी नै साथ सपोर्ट दिइराख्नु होला है। अर्को भिडियो नआइन्जेलसम्मको लागि म जलजलाई भए पनि बिदा हुन्छु। बाई। ए मैले अघि भनेको स्नेक प्लान्ट यहाँ क्या, स्नेक प्लान्टै होइन यो।
जङ्गलभरि यसरी छ। यो पुरानो घर थियो, यहाँ भग्नावशेष। बाजे र बोजू बस्नुहुन्थ्यो यहाँ, बुढाबुढी बाजे बोजू बस्नुहुन्थ्यो। बाजे बोजू पनि हुनुहुन्न, घर पनि गइसक्यो।